को हो मलाई यो प्रश्न सोध्नु? तपाईँ यो राज्यको प्रहरी प्रशासन हो कि तपाईँ सम्बन्धित सरकार?
होइन, तपाईँले सजाय त भोग्नु पर्यो नि त, केही गल्ती गर्नुभयो
भिडियो छ
होइन,
भने।
भिडियो छ,
तपाईँ के, तपाईँ सुन्नुहोस्, सुन्नुहोस्,
यदि उहाँले स्क्रिनसट सहित ल्याउनु भयो भने, यदि प्रमाण जुट्यो भने त तपाईँले केही गर्नुहुन्छ होला नि।
मैले दिइसकेको छु। उहाँले त्यो कलिना कलिना के भन्नुभएको छ त्यो भिडियो छ प्रयास मिडियाले।
यहीँ छ।
थुप्रो ठाउँबाट नै आइसकेको छ। यस्तो जनआन्दोलनको घाइते यस्तो छ, गरौँ न भनेर मैले अनि
जनआन्दोलनको घाइते अहिले भर्खर त्यही जनआन्दोलनको घाइतेले मलाई फोन गरेको छ।
उठिसक्नु भएपछि तपाईँ किन उठ्नु भयो? यहाँ उठिसक्नु भएको त त्यहाँ
ए बाबा, म उठेको छैन हो, म चटपटाइ होला। के
तपाईँ यसरी उठ्नु भयो, त्यसपछि यताउता हेर्नुभयो, मान्छे सुतिसक्नु भएपछि तपाईँ फेरि सुत्नु भयो।
तपाईँहरू मलाई बिरामी बनाइरहन चाहनुहुन्छ? तपाईँहरू मलाई बिरामी बनाउन चाहनुहुन्छ?
तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म लम्पसार झुट बोलेको होइन। हस्पिटल रिपोर्ट हेर्नुहोस्, हस्पिटलले के भनेको छ?
होइन, हस्पिटलमा त त्यो पछिको कुरो आएको सहयोग चाहिँ अर्कोलाई दिनु भएन भन्ने मात्र हो।
प्रेसरको त्यो
म
खुसीले दिएको, उहाँले दिएको कुरा हो नि त,
मिडियामा आएर त्यो बहिनीले भन्नुभएको छ।
होइन, त्यो अडियो त बाहिर छ नि त।
उहाँले खुसीले दिनुभएको के जबरजस्ती ल्याएको छ मैले?
अडियो उहाँको अडियो के छ सुन्नुभएको छ?
पुण्य दाइले चाहिँ यसलाई 6000 दिनु न, अब 6000 दिनु न भनेर क्या, उसको जनआन्दोलनको घाँटी अरे खोइ को अरे।
बैशाखी देख्नेलाई।
पहिला चाहिँ हेमालाई चाहिँ हेमाको बच्चाहरूको लागि भनेर मैले चाहिँ गरेको थिएँ। अनि बोलाएर चाहिँ यहाँ गइसकेपछि चाहिँ मलाई दियो भने मलाई के भन्ने भन्ने भयो क्या।
हेर्ने अनि त्यसपछि अनावश्यक मिडियाबाजी गर्ने।
यहाँ हेर्नु, यो के हो त? यो यता यो के हो?
यो फेन्ट भएको प्रमाणित छ। औषधिहरू हेर्नुहोस्, प्रेसरको लेभल हेर्नुहोस्। त्यसकारण तपाईँप्रति कुनै आग्रह
होइन, त्यो हुन सक्दैन।
यसमा तपाईँ पनि मिलोमत हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
छैन।
लाग्यो कि तपाईँको सेभ गर्दैन
ए अनि पुण्यले नम्बर दिएन अनि इन्टरभ्यूबाट थाहा पाउनु भयो। पुण्य दाइले मेरो नम्बर कसैलाई पनि दिन मान्दैन अरे क्या, खालि आफै पैसा दिएपछि बच्याउनु खोज्दो रहेछ अनि आफै राख्दो रहेछ।
सोध्न चाहेँ, एकजनालाई आएको पीडितको पैसा अर्कोले पाउँदाखेरि तपाईँलाई के लाग्छ ल भन्नुहोस् त?
तपाईँलाई मेरो प्रश्नको जवाब दिनु न। सुन्नुहोस्,
त्यो ठिक हो?
होइन, त्यो त छ नि, होइन, त्यो त के छ भने मैले छ नि।
होइन, पहिला उहाँले मेरो प्रश्नको जवाब दिनुहुन्छ। सुन्नुहोस्, कसरी जबरजस्ती हुन्छ?
जस्तो बनाउनु लगाउनु भयो भन्नुभएको छ उहाँ।
जबरजस्ती कसरी हुन्छ? तपाईँ कसरी भन्नुहुन्छ र?
तपाईँलाई त पैसा आएको आरोप छ त लगाउनु भएको त उहाँले।
ए बाबा, त्यो तपाईँको भनाइ हो। तपाईँले मेरो होइन, सुन्नुहोस्, केही प्रमाण छैन।
होइन, उहाँसँग प्रमाण सहित छ अरे।
म
के हेरेर दिन्छु म ल्याइदिनुहोस् न भनेर चाहिँ त्यो भनेर म घरबाट निस्केको। अनि भेटेपछि चाहिँ फेरि त्यो भनेर म त के भन्नु भन्नुभयो क्या। अनि अब यस्तो यस्तो छ, अब 1000 थपिदिनु न, 6000 दिनु न भन्दै थियो। म त अनि त्यो दाइलाई दिनु भने चाहिँ म त अनि के, म त 3000 5000 मात्रै दिएँ कि।
भन्नुभएको छ, मैले फागुन 1 गते करिब करिब उहाँलाई दिएर हिसाब किताब चुक्ता गरेको रमाइलो फिल्ममा फागुन 7 गते भिडियो बन
र उनको
1500, 2000, 2500, 3000 मान्छे हेरी हेरिन त्यस्तो लिने भन्ने कुराकानी चाहिँ मैले बिचमा भर्खर भर्खर म सुन्दैछु कि
अहिले पनि
उहाँ झगडा जस्तो हुनुभयो।
उसैको।
मालाजीलाई आरोप लगाउनु भएको थियो नि, जुन अहिले बिहान मात्र तपाईँले माफी माग्नु भएको छ, किन माफी माग्नु?
मैले रियलाइज गरेँ।
तपाईँ यदि गलत हुनुहुन्न थियो भने तपाईँले त्यो बोले अडियो तपाईँको हो कि?
होइन, सुन्नुहोस् यो कुरा पहिलो
चिडाइदिने यो रूपा दिदीले भन्नुभयो नि त, मेरो मात्रै मुख होइन नि त।
अँ
उहाँले भनेपछि म झसँग निजगढबाट मलाई 3-4 कल आयो, तपाईँ कस्तो मान्छेलाई उ गर्नुहुन्छ, निजगढकै मान्छे भन्नुहुन्छ, मान्छे बुझ्नुहुन्न भनेर।
कडा रहेछ त बिजनेस त।
अनि त्यो डेरा लिएको जुन गोप्य कोठा छ नि, जर्नेल हैरान भएर हिँड्नुको कारण चाहिँ उसले केही रङ्गे हात देखेको वा भेटेको भन्ने कुरा छ है। यो कुरो चाहिँ फुलडोली हाम्रो पुन्ठे र उसलाई एकदम गोप्य रहोस्, किनभने उहाँहरूको सहकार्य छ कि सहकार्य होइन्जेल यी कुराहरू त्यो हेलो र।
भन्
र हेमालाई चाहिँ तपाईँले यौनकर्मीको ट्याग लाउनु भएको छ कि त्यो अडियोमा?
गलत कुरा मैले कहीँ पनि भनेको छैन।
तपाईँले अनि बिहान किन माफी माग्नुभयो त?
यस्तो सुन्नुहोस्, मैले अर्को कुरामा माफी भनेको एक्सक्युज गर्नु, क्षमाशील हुनु।
होइन, तपाईँ गलत हुनुहुन्न थियो भने तपाईँले माफी माग्नै हुन्न।
सुन्नुहोस्, मेरो एउटा कमजोरी के भयो भने
मैले त्यही त अब मैले भन्दा सबै यत्रतन्त्र सर्वत्र सबैतिर छाइसक्यो, यो पुण्य गौतमलाई के भएको भन्ने कुरा सबैले बुझिहाल्नुभयो। 3 करोड नेपाली दाजुभाइले बुझ्नुभयो। अहिले अब प्रष्ट गल्ती उहाँहरू रहेछ एकदम। किन भन्दाखेरि तपाईँको चाहिँ अब पुण्य गौतमलाई सिध्याउने, एउटा जनताको माझमा बसेर काम गर्न नदिने, यो अभियन्ता, यो सफल अभियन्ता गर्न नदिने भन्ने उहाँहरूको जुन निर्णय थियो, यो उहाँ पुण्य गौतममाथि ठुलो अपमान भएको छ। अब उहाँले चाहिँ चाँडोभन्दा चाँडो न्याय मान्नुहुन्छ। खास त मेरै कारणले हो भन्नु कि मलाई 5000 रुपियाँ चाहिँ एकजना बहिनीले दिनुभएको थियो जाउलाखेलमा सहयोग। यो चाहिँ हेमा बहिनीलाई लिएर आउँदैछु भनेर उहाँले भन्नुभयो। तर उहाँले चाहिँ मलाई देखेपछि, जाउलाखेलमा देखेपछि तपाईँ पीडित हुनुपर्छ, मैले कतिचोटि देख्नु भएको थियो, हेमाको पक्षमा, मालाजीको पक्षमा, कहिले अरूको पक्षमा बोल्नु भएको थियो, तपाईँ साह्रै पीडित रहेछन्, बरु हेमालाई पनि भेट भएन, बरु पछाडि उहाँलाई दिउँला, तपाईँलाई दिन्छु भन्नु 5000 रुपियाँ। अनि मलाई दिनुभयो। अनि उहाँ जानुभयो, जानुभएपछि अनि मलाई तपाईँको चाहिँ उहाँले फेरि भन्नुभएछ क्या, त्यो हेमा श्रेष्ठसँग बहिनी दिदीलाई चाहिँ उहाँले भन्नुभएको छ। अनि मलाई त्यही दिन भोलिपल्ट मलाई फोन गरेर ए मामु तपाईँको दुनियाँ दिमाना दलाल चोर डाका दुनियाँ दिमाना आदि इत्यादि सबै भन्नुभयो। अनि मैले तपाईँको चाहिँ मैले मन थाम्न सकिनँ क्या। मैले अहिलेसम्म एक रुपियाँ खाएको पनि छैन। उल्टै हामीले खर्च गरेर उहाँलाई चाहिँ एउटा जे होस् बिरामी हुँदाखेरि त्यत्रो लट्ठी चार्ज हुँदाखेरि उहाँ एउटा घाइते हुँदाखेरि हामीले लगेर उपचार त गराएको हो नि त। तर उहाँले देख्नु भएन क्या। खालि मलाई आएको पैसा चाहिँ तिमीहरू खाने दलाल, तिमीहरू यस्तो त्यस्तो मामु दुनियाँ दिमाना होइन यस्तो अशब्द बोल्नुभयो। 24 घन्टा नबित्दै फेरि उहाँको चाहिँ हालत कमजोर बनाउनु भयो उहाँहरूले। ट्यापे मुन्द्रे गुन्डाहरू ल्याएर एउटा ढाँटेर झुक्क्याएर आउनुहोस् माथि एउटा तपाईँको इँटा टोलमा आउनुहोस् भनेर चाहिँ उहाँलाई एकैचोटि घोक्रे ठ्याक लगाएर पछारेर यस्तो अपमान गर्नुभएको छ। ती अपराधीहरूलाई कारवाही गर्छ, अब कानुनले गर्छ, अब हामी पनि छोड्दैनौँ। म पनि एउटा पीडित मान्छे हो, हेर्नुहोस् यही नै हो मेरो भनाइ।
पुण्यजी, अनि तपाईँले आएको सहयोग चाहिँ किन उहाँलाई दिनुभयो त?
हजुर
हजुर
हेमाजीलाई भनेर आएछ, त्यो त अडियोमै छ,
होइन, अब यस्तो हो, त्यसमा यो कुरा प्रश्न हो है, प्रश्न राम्रो राख्नु हो, धन्यवाद।
त्यही त।
यसमा कन्फ्युजन छ। अनि म के भन्न चाहन्छु भने होइन, अडियोमा अर्को कुरा पनि छ, उहाँले राखेको, उहाँले फोन वार्ता गर्नुभएको छ, त्यो अडियो पनि प्रकाशित भइसकेको छ, यहाँ सुनाउँदा पनि हुन्छ,
अडियोमै छ, तपाईँले सुन्नुभयो होला नि होइन? अडियो
त्यो राइनी बहिनीको अडियो पनि
सुनाउन जरुरी छैन, ठिक छ, त्यो आइसकेको छ भिडियोमा। म के भन्न चाहन्छु भने त्यो राई बहिनीले हो हेमाजीलाई सहयोग गर्न भनेर आउनुभएछ, त्यसमा नो डाउट। त्यसपछिको अवस्थामा उहाँलाई मैले उहाँसँग भेटियो, बैशाखी टेकेर उहाँ म मार्फत हेमाजीलाई सहयोग गरौँ भनेर आएको, खासमा उहाँले चिन्नु भएको थिएन हेमाजीलाई।
यो अब बैशाखी टेकेर यसरी
अनि उहाँले के भन्नुभयो भने ओहो म हेमाजीलाई अर्कोचोटि गरौँला बरु, तपाईँको अवस्था दुईटा गोली लागेको रहेछ, यस्तो खान पनि छैन, उहाँ भिख मागेर खाने, उहाँ श्रम गर्न सक्नुहुन्न।
यो सबै यस्तो सबै
या कतिपयले टिप्पणी गरेका छन् श्रम गरेर खा, उहाँले सक्नुहुन्न।
त्यो अडियोमा त तपाईँले बोलाउनु भयो अरे
यस्तो छ क्या।
सुन्नुहोस्,
जाउला खेलमा, अनि त्यसपछि बोलाइसक्नु भएपछि चाहिँ हेमाजीलाई चाहिँ उहाँले दिन्छु भनेर आउनुभयो अरे, तर तपाईँले चाहिँ उहाँलाई जबरजस्ती पैसा बुझाउनु भयो।
त्यही होइन, जबरजस्ती होइन, कहाँको आउनु
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, तपाईँको मनमा पनि यदि दया छ भने म भन्छु, एउटा क्यान्सर पीडित गोली खाएको जनआन्दोलनको घाइते, डेरा भाडा छैन, चामल खाने पैसा छैन, औषधि उहाँले अस्ति गर्नै पर्थ्यो, त्यस्तो अवस्थाको मान्छेलाई सहयोग गरियो त ए ठिकै भएछ, मलाई बरु पछि उ गर्दा हुन्छ। र उहाँ त रुँदै कराउँदै त्यो बहिनीसँग फोन गर्नुभयो उहाँले, बहिनी बरु म खान्न, म दबाई गर्दिनँ, उहाँले चन्दा म भिख मागेर तपाईँको पशुपतिनाथमा भिख मागेर पनि तपाईँको पैसा दिन्छु भन्दा त्यो बहिनीले रुनुभयो। मलाई यहाँ म्यासेज
पुण्यजी,
जहाँ यत्रो मलाई
पठाउनु भएको छ।
तपाईँ आफ्नो गल्ती चाहिँ महसुस गर्नुहुन्छ है हुँदैन क्या?
त्यत्रो त्यो सहयोगको लागि मलाई यत्रो अपमान भयो क्या।
तपाईँले एकजनालाई आएको सहयोग चाहिँ तपाईँले अर्कोलाई दिनुभयो नि त,
ए बाबा मैले सुन्नुहोस्,
ए बाबा मलाई दिनुभयो क्या, मलाई त्यो हेमाहरूलाई उद्धार गरेको देखेर त यस्तो अशक्त मान्छेले कहाँबाट
हेमाजीलाई अर्को सहयोग आउँदैछ। र म अर्को कुरा के भन्छु भने उहाँ बहिनीले फेरि दिनुभयो अथवा सुन्नुहोस् है,
यत्रो दौडधुप गरेपछि म एउटा पीडित मान्छेलाई दिनुभयो क्या देखेर चाहिँ।
तर उहाँले त मनसाय त हेमाजीलाई दिन्छु भनेर आउनु भएको थियो नि त पैसा, तपाईँले लिनु
अनि
उहाँको मन चाहे त्यो भयो नि, त्यहाँ आएपछि
त्यो त गलत थियो नि त।
ए उहाँबाट हामीले पैसा थुतेको होइन है, भ्रम नरहोस्, उहाँले पैसा थुतेको होइन, उहाँको मन पग्लिएर गएर भेट्न सक्नुहुन्छ।
उहाँले नै आफ्नो विचारले दिनुभयो क्या। फेरि कुरा यहीँ छ उहाँले बोलेको। उहाँ एउटा पीडित मान्छे मलाई कति रुवाउनु छ तपाईँहरूले पनि विचार गर्नु हो एकदम, म रोइरहेको छु एकदम।
पख्नुहोस्, पख्नु न तपाईँ, मन पग्लिएर उहाँको अवस्था देखेर मन थाम्न नसकेर मैले दिएको भनेर भिडियोमा भन्नुभएको छ।
अनि तपाईँले हेमाजीको नम्बर माग्दा चाहिँ किन दिनु भएन हेमाजीको पटक पटक?
र मेरो सफ्टवेयरमा सबैको नम्बर पख्नुहोस्,
उहाँको मोबाइलै तपाईँको त्यो सफ्टवेयर उडिया छ
मेरो सफ्टवेयर पख्नुहोस् पख्नुहोस्
त्यो एउटा मात्र होइन नि त, उहाँले त धेरैको नम्बर नदिया भन्ने तपाईँलाई आरोप छ कि।
सानो, मैले दिएको छु क्या एउटा, सोद्धा हुन्छ, मैले दिएको छु एउटा मोबाइल, मैले सानो एउटा त्यो सेकेन्ड ह्यान्ड मोबाइल।
पख्नु न, तपाईँहरू यो झिना मसिना कुरा उठाएर पख्नु न एकछिन, तपाईँ म बोलिरहेको बेला बिचमा प्याच्च कुरा नकाट्नु।
हजुर
कुरा के छ भने मेरो मोबाइलमा सफ्टवेयर ह्याङ, मोबाइल ह्याङ भयो, दुई तिनवटा सफ्टवेयर उडाउँदा धेरै नम्बर तपाईँहरूको पनि कतिको उडेको छ, के छ, कतिपय छ पुरानो सेटमा पनि छ, र उहाँको नितान्त नयाँ नम्बर मैले टिपेको हुनाले त्यो गएछ। र मैले हेर्नुहोस् इन्टेन्सनली त्यो गरेको छैन, उहाँले मेरो जति कुबलो गरे पनि, उहाँले मेरो बारेमा तथा नाम भने पनि उहाँको भलो होस्, उहाँलाई सुख मिलोस्, हामीलाई उहाँले ढुङ्गाले हाने पनि हामी फुलले हान्न चाहन्छौँ। र एउटा कुरा के छ भने उहाँलाई यदि त्यो 5000ले पोलेको छ भने हामी आजै अहिलेको मितिमा त्यो राई बहिनी लिएर आउनु, हामी उहाँलाई खनखन गरेर दिन्छौँ 5000।
हेमाजीले चाहिँ अरू पनि अडियो रेकर्डहरू छ मसँग चाहिँ। पुण्यजीले जब मेरो नम्बर चाहिँ विदेशबाट सहयोग गर्न चाहनेहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ, तर पुण्यजीले चाहिँ मेरो नम्बर दिनुहुन्न किन भन्नुभएको छ क्या उहाँले?
त्यो उहाँलाई भ्रम भयो, त्यो झुटो कुरा हो। मैले यतिसम्म कि उहाँ आफैले भिडियोमा भन्नुभएको छ फेरि योभन्दा अगाडिको पुण्य दाईले सुन्नुहोस् सुन्नुहोस्, कसरी जबरजस्ती हुन्छ, जबरजस्ती कसरी हुन्छ, तपाईँ कसरी भन्नुहुन्छ?
त्यो भिडियो चाहिँ तपाईँले जबरजस्ती बनाउनु लगाउनु भयो भन्नुभएको छ उहाँले। तपाईँलाई त पैसा आएको आरोपसित लगाउनु भएको त उहाँले
ए बाबा त्यो तपाईँको भनाइ हो, तपाईँले मेरो होइन होइन सुन्नुहोस्, केही प्रमाण छैन, म उहाँले आफैले बोल्नु भएको छ।
होइन, उहाँसँग प्रमाणसहित छ अरे।
तपाईँले केही दिन यता सुनियोजित रूपमा केही षड्यन्त्रकारी भिडियो राखिरहनु भएको छ कतिपय साथीहरूले। म भन्न चाहन्छु मैले त्यसको पनि कानुनी उपचार खोज्छु, छ साइबर क्राइममा पनि म जान सक्छु।
तपाईँलाई 20,000 दिएको चाहिँ मेरो आफ्नो आफू खुसीले दिएको हो, उहाँलाई केही छैन।
पर्खनुहोस्, होइन, मैले भिडियो बनाएको किन दिएको छैन?
तर त्यो बाहेक चाहिँ तपाईँले पैसा दिनु भएन भन्नुभएको थियो।
उहाँले रङ्गिन टिभीमा भन्नुभएको छ, रातो पर्दामा भन्नुभएको छ। मैले फागुन 1 गते करिब करिब उहाँलाई दिएर हिसाब किताब चुक्ता गरेको रमाइलो फिल्ममा फागुन 7 गते भिडियो बनेको छ। उल्टै उहाँलाई मैले सहयोग दिन सुरु गरेको, उहाँको चामल नहुँदा चामल ल्याइदिएको, देश विदेशबाट सहयोग जुटाएको पुण्य दाइले हो भनेर भन्नुभएको छ। अब उहाँलाई पैसा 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 पैसै पैसा चाहिन्छ भने कोही बात छैन, अब उहाँलाई कति चाहिने हो हामी पनि चन्दा उठाएर दिउँला।
दिउँला पशुपतिमा भिख
तपाईँ आफ्नो गल्तीको महसुस चाहिँ गर्नुहुन्न
होइन, म कमजोरी मुक्त मान्छे होइन, मबाट कमी कमजोरी हुन सक्छ, तर जे कमी कमजोरी हो त्यसलाई पो महसुस गर्ने, नभएको
उठाएर भिख मागेर दिन्छु क्या म।
योभन्दा अगाडि पनि तपाईँको जयन्ती राईबाट चाहिँ पैसा यताउता हिनामिना भएको थियो,
कमी कमजोरी। ए जयन्ती राईको कुरामा मैले डबल हर्जना तिरेको छु तपाईँहरूको कारणले।
त्यो सबै
मैले सुरुमा गएर पीडितलाई दिएँ, सुन्नुहोस्, पीडितलाई दिएँ, पीडितलाई दिएको चित्त बुझेन, मैले पीडितसँग फिर्ता ल्याइनँ, उल्टै 15,000 मैले आफ्नो खल्तीबाट तिरेको छु।
मैले झरी 1000 थपेर दिएको छु।
तपाईँबाट मात्र किन यस्तो अवरोध आउँछ भन्नु न? अरू पनि छन् समाजसेवीहरू, अरूलाई आउँदैनन्।
अब यस्तो होला, यस्तो होला, अब होइन होइन, राहु केतु मडारिएको होला म माथि, अब शनिको साढे साती लागेको होला, भलो गर्नेलाई कुभलो चिताउने होलान्, कहिलेकाहीँ मलाई पनि दशा लागेको होला, मैले प्रतीकात्मक रूपमा भनी।
तपाईँ आफैमा कि त तपाईँ आफैमा गलत हुनुहुन्छ।
कहिलेकाहीँ हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, यसरी तपाईँहरू प्रश्न नगरिदिनु होला, म पनि पत्रकारिता बुझेको मान्छे हुँ र यति कुरा गरौँ कि आग्रह राखेर नभनौँ, पुण्य गौतमले पाई पाई चुक्ता चुक्ता सुक्खा सुक्खा हिसाब दिएको छ, प्रत्येकको भिडियो बनाएको छ र यो कुरा म पत्रकार सम्मेलन मार्फत पछि स्पष्ट गर्छु।
यदि हेमाजीले चाहिँ प्रमाणसहित तपाईँले पैसा खाएको भनेर आयो भने तपाईँ के गर्नुहुन्छ?
तपाईँ को हो मलाई यो प्रश्न सोध्ने? तपाईँ यो राज्यको प्रहरी प्रशासन हो कि तपाईँ सम्बन्धित सरकार?
होइन, तपाईँले सजाय त भोग्नु पर्यो नि त, केही गल्ती गर्नुभयो
भिडियो छ
होइन होइन,
भने।
भिडियो छ हामीसँग,
तपाईँ के, तपाईँ सुन्नुहोस्,
यदि उहाँले स्क्रिनसट सहित ल्याउनु भयो भने, यदि प्रमाण जुट्यो भने त तपाईँले केही गर्नुहुन्छ होला नि त।
मैले दिइसकेको छु। उहाँले त्यो कलिना कलिना के भन्नुभएको छ त्यो भिडियो छ, प्रयास मिडियाले बकैदा राखेको छ त्यो भिडियो, कलिना कलिनाको नाममा आएको 10,000 रुपियाँ मैले उहाँलाई दिएको भिडियो छ।
यहीँ छ।
र उहाँ के भन्नुहुन्छ, 2000 फागुन 11 गतेको दिन रमाइलो फिल्मीमा उहाँले कुरा गर्नुभएको छ। फागुन 11 पछि त मेरो उहाँसँग भेटै भएको छैन, खासमा त्यस्तो ऊ पनि छैन। त्यस कारणले गर्दाखेरि झुटो बोल्न पाइँदैन। मैले पनि कसैलाई आरोप लगाउन सक्छु तर म लगाउँदिनँ। यस्तो बेलामा नभएको झुटो वाहियात आरोप उहाँले लगाउनु भएको छ। मैले सम्पूर्ण पैसा दिएको मात्रै होइन, मैले त्यो उहाँलाई आफ्नो गोजीबाट पनि उहाँलाई आपत पर्दा पैसा दिएको छु, मद्दत गरेको छु। धन्यवाद।
तपाईँले जुन मालाजीलाई आरोप लगाउनु भएको थियो नि, जुन अहिले बिहान मात्र तपाईँले माफी माग्नु भएको छ, किन माफी माग्नुभयो? तपाईँ यदि गलत हुनुहुन्न थियो भने तपाईँले त्यो बोले अडियो तपाईँको हो कि होइन?
मैले रियलाइज गरेँ। होइन, सुन्नुहोस् यो कुरा। पहिलो कुरा त प्राइभेसीलाई उल्लङ्घन गरेर अफ the record भनेर गरिएको कुरालाई पब्लिसाइज गरिएको छ, नम्बर 1। नम्बर 2, त्यो इथिक्सभन्दा बाहिरको कुरा हो, त्यहाँ साइबर क्राइम लाग्छ। यदि तपाईँले, म कानुन पल्टाएर तपाईँलाई भन्दैछु, जुरिस्डिक्सनको कुरामा आउनुपर्छ, सेन्टिमेन्टल कुराले हुँदैन। अफ the record भनेको कुरालाई प्रसारण र प्रकाशन गर्न पाइँदैन, मुलुकी ऐनको दफा 49ले रोक्छ। एक। दोस्रो कुरो भनेको एडिट गरिएको छ, एडिट गरिएको फुल टेक्स्टको भिडियोमा मैले यस्तो सुन्नमा आएको छ, तर मलाई विश्वास लाग्दैन। एकजना महिलाले भन्नुभएको छ त्यो उहाँको प्राइभेसीको कारण उहाँको नाम सार्वजनिक गर्न सकिँदैन, यस्तो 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 घटना भन्नुभएको छ उहाँले पनि। एडिट गरिएको, काटछाट गरिएको भिडियोमा मलाई त्यस्तो लाग्दैन, तर यस्तो कुरा आएको छ, तर म विश्वास गर्दिनँ। तपाईँहरूले के हो
माला र हेमालाई चाहिँ तपाईँले यौनकर्मीको ट्याग लाउनु भएको छ कि त्यो अडियोमा?
गलत कुरा मैले कहीँ पनि भनेको छैन।
तपाईँले अनि बिहान किन माफी माग्नुभयो त?
यस्तो सुन्नुहोस्, मैले अर्को कुरामा माफी भनेको एक्सक्युज गर्नु, क्षमाशील हुनु।
होइन, तपाईँ गलत हुनुहुन्न थियो भने तपाईँले माफी माग्नै हुन्न।
सुन्नुहोस् सुन्नुहोस्, मेरो एउटा कमजोरी के भयो भने, मैले कमजोरी भनेको छु, रियलाइज गरेको छु, त्यहाँ रियलाइज तपाईँहरू गर्नुहुन्छ हुन्न मलाई थाहा छैन। मैले के भनेको छु भने मेरो कारणले तपाईँलाई तपाईँको संवेदनामा ठेस लाग्छ भने म एक्सक्युज गर्न चाहन्छु भनेको छु। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कमजोरी नहुने मान्छे भगवान हुन्छ, म भगवान होइन भनेर मेटाफोरिक रूपमा लेनिनले भन्नुभएको थियो। लेनिन जस्तो महान मान्छे म होइन, मबाट कमजोरी भएको छ। तर मिडियाकर्मी साथीहरूले पुण्य गौतमको कन्ट्रिब्युसन भुलेर उसमाथि भएको बर्बर यातनालाई हाइलाइट नगरेर, ऊमाथि भएको अमानवीय कुरालाई हाइलाइट नभएर, उसले सारातिर गरिबलाई गुरुवालाई आफ्नो खल्तीबाट गरेको मद्दतको भिडियोलाई हाइलाइट नगरेर कतिपय है 95% गर्नुभएको छ, सल्युट गर्छु। 5% मान्छे पुण्य गौतमलाई को बारेमा म तपाईँलाई आफै प्रश्न सोध्छु, तपाईँले हिजो खिचेको भिडियो किन हाल्नु भएन? ल भन्नुहोस्।
त्यो भिडियो मसँग थिएन।
म माथि बर्बर यातना तपाईँहरू दुईजनाले खिच्नु भएको छ, तपाईँ र बहिनीले।
होइन, म बाहिर निस्किसकेको थिएँ, मैले त्यस कारण खिचेँ।
होइन होइन, त्यो भिडियो हेलो टिभीले खिचेको छ। भाइ म तपाईँसँग भन्न चाहन्छु, त्यो तपाईँले हालिदिनु होला। तपाईँको प्रगति होस्, भलो होस्, उन्नति होस्। तपाईँले मेरो कुभलो चिताए पनि म तपाईँको भलो चिताउँछु।
तपाईँले त्यो अडियो चाहिँ सुन्नुभयो कि भएन कि मेरो
पुण्य गौतम धेरै दयालु छ है,
होइन होइन,
तपाईँले आफ्नो गल्तीको महसुस गर्नुभयो कि भएन?
फेरि दयालु।
तपाईँले त्यो भिडियो किन हाल्नु भएन? पहिलो कुरो तपाईँले अरू अरू कुरा तपाईँले नाटक किन लेख्नुभयो? तपाईँ हस्पिटलको रिपोर्ट लिनुहोस्, त्यो कसरी नाटक हो?
तपाईँ यदि तपाईँ सुतिसक्नु भएपछि तपाईँ किन उठ्नुभयो? त्यहाँ उठिसक्नु भएको त त्यहाँ भिडियोमा
ए बाबा म उठेको छैन हो, म चटपटाइ होला। के
तपाईँ यसरी उठ्नुभयो, त्यसपछि यताउता हेर्नुभयो, मान्छे उठिसक्नु भएपछि तपाईँ फेरि सुत्नुभयो।
तपाईँहरू मलाई बिरामी बनाइरहन चाहनुहुन्छ? तपाईँहरू मलाई बिरामी बनाउन चाहनुहुन्छ?
तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ झुट बोल्दै हुनुहुन्छ।
म लम्पसार झुट बोलेको होइन। हस्पिटल रिपोर्ट हेर्नुहोस्, हस्पिटलले के भनेको छ?
होइन होइन, हस्पिटलमा त त्यो पछिको कुरो
प्रेसरको कारण तपाईँ फेन्ट हुनुभयो भनेर।
यहाँ रिपोर्टै छ सर, यहाँ रिपोर्टै छ, हेर्नु न, यहाँ हेर्नुहोस्।
यहाँ हेर्नुहोस् रिपोर्ट हेर्नुहोस्,
होइन होइन,
तपाईँ रिपोर्ट हेरेर मात्र बोल्नु क्या,
रिपोर्ट
तपाईँ किन
तपाईँले
हेरेर भन्नुहोस्।
उठ्नुभयो त? तपाईँ उठिसके मान्छे फेरि
हिजो पनि तपाईँले हाल्नु भएन।
होइन भने फेन्ट
यति राम्रो पत्रकार
त्यो
भएको हो कि होइन?
मिडिया हो भने हाल्नुपर्छ यो।
रिपोर्टमा उठ्ने हो।
होइन, तपाईँ रिपोर्ट नहेर्ने अनि त्यसपछि अनावश्यक मिडियाबाजी गर्ने।
यहाँ हेर्नु, यो के हो त? यो यता यो के हो?
यो फेन्ट भएको प्रमाणित छ। औषधिहरू हेर्नुहोस्, प्रेसरको लेभल हेर्नुहोस्। त्यसकारण तपाईँप्रति कुनै आग्रह
होइन होइन, त्यो हुन सक्दैन।
यसमा तपाईँ पनि मिलोमतो हुनुहुन्छ क्या जस्तो लाग्छ मलाई।
छैन। ल धन्यवाद छ साथीहरू, यसमा हामीले उ नगरौँ।
सर मैले यहाँलाई अलिकति जोड्न चाहेँ, यो गतिविधि दुइटै तर्फको गतिविधि तपाईँलाई ठिक लाग्छ?
तपाईँलाई शुभकामना छ, राम्रो होस्।
तपाईँले के लाग्छ भन्नुहोस्?
अब हेर्नुहोस्,
के लाग्छ भन्नु?
पुण्यजीको चाहिँ मेन तपाईँलाई गल्ती लाग्छ लाग्दैन के?
होइन अब त्यो छ नि अभियन्ताकर्ताहरूको होइन, रेकर्ड त सुनेको छुइनँ,
हजुरले रेकर्ड सुन्नुभयो कि भएन?
पहिला आफूले लिएपछि हाल्नु पर्दैन त, सबैले हाल्न सक्दैन, किन रोक्नु?
गलत कुरा छ नि। मेरो भनाइ चाहिँ के हो भने जस्तो दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी हुनुपर्छ जस्तो लाग्छ।
मूर्ति पार्नु भन्नुहुन्छ यस्तो बिरामी मान्छेलाई।
आवेशमा जो कोही आएर छ नि अनावीय दुर्व्यवहार हुनु भएन भन्ने एउटा छ नि सजेसन होइन। अघि पनि म यहाँ छ नि एउटा जुन श्रीमती जुन आफैले मट्टी तेल छर्केर जुन बित्नुभयो, श्रीमानको जुन हात डढिएछ, डेसी साहबसँग रिक्वेस्ट गर्दा भाइहरूसँग भेट भयो, मैले त ती पनि क्लियर गरिदिएछु के के हो यो छ नि कसो हो भन्ने कुरो हो। जस्तो यी कुराहरूलाई छ नि
पख्नुहोस् है, हिजो तपाईँले मलाई के भन्नुभयो भने कुटपिट त भएकै छैन पुण्य दाई भन्नुभयो। कसरी भन्नुभयो? त्यो हातपात गरेको छैन भन्नुभयो, हातपात भएको छ कि छैन? तपाईँले भिडियो हेरेर भन्नुहोस्।
होइन होइन, म उपस्थित थिएन।
होइन, तपाईँले भिडियो हेर्नुभएको छ, तपाईँले त्यसरी नछल्नुहोस् मित्र। मैले तपाईँको मानवर्धन गरेको होइन। तपाईँ एउटा प्रतिभाशाली पत्रकार हो, तपाईँको उज्जवल भविष्य होस्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ मेरो प्रिय भाइ हुनुहुन्छ।
यता म सरलाई सोध्न चाहेँ, एकजनालाई आएको पीडितको पैसा अर्कोले पाउँदाखेरि तपाईँलाई के लाग्छ ल भन्नुहोस् त?
तर तपाईँलाई मेरो प्रश्नको जवाब दिनु न, सुन्नुहोस्।
त्यो ठिक हो?
होइन, त्यो त छ नि होइन, त्यो त के छ भने मैले छ नि पहिलो
होइन, पहिला उहाँले मेरो प्रश्नको जवाब दिनुहुन्छ। मलाई कुटपिट भएको छैन, हातपात भएको छैन भनेर तपाईँले किन भन्नुभयो? तपाईँले अहिलेसम्म भिडियो हेर्नुभएको छ, भन्नुहोस् हातपात भएको छ कि छैन? म तपाईँको अपमान गर्न चाहन्न, तपाईँलाई सम्मान गर्छु। तपाईँको भलाइ होस्, तपाईँको सफलता होस्, तपाईँको उन्नति होस्। तपाईँले मलाई पत्थरले हाने पनि म फुलले हान्न चाहन्छु। तपाईँको मनमा पाप नरहोस् भाइ।
होइन, यो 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 नपिटेको यहाँ यो कहाँ पिटेको छ त?
आज तपाईँले क्यान्सर पीडित मान्छे, एउटा जनआन्दोलनको घाइते, पख्नुहोस्।
पिटेको के हो? हेर्नु, देखाउनु उहाँलाई।
होइन, ठिक छ, यो पिटेको छ कि छैन हेरिदिनु
यो
होइन होइन, मैले त्यो भिडियो
होला।
पहिला यो हेर्न तपाईँ कस्तो कुरो,
हेरिसकेको छु।
पख्नुहोस्, एउटा बैशाखी पख्नु न, जनआन्दोलनको घाइते बैशाखी टेकेको क्यान्सर पीडितलाई, होइन होइन पख्नुहोस्, क्यान्सर पीडितलाई आएको सहयोगमा तपाईँलाई किन त्यत्रो मन पोलेको?
पानीमाथि ओभार्नु केलाई? यहाँ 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 हेर्नु, यहाँ हेर्नु, यो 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 नपिटेको भन्छ नि यसलाई।
यो मान्छेले औषधि नखानु,
होइन होइन, मेरो भनाइ चाहिँ के हो भने एकजनालाई आएको सहयोग चाहिँ अर्कोलाई दिनु भएन भन्ने मात्र हो।
त्यो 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 मिडियामा आएर
म
खुसीले दिएको, उहाँले दिएको कुरा हो नि त, उहाँले
त्यो बहिनीले भन्नुभएको छ।
होइन, त्यो अडियो त बाहिर छ नि त,
खुसीले दिनुभएको हो नि। के जबरजस्ती ल्याएको छु मैले?
अडियो उहाँको अडियो के छ सुन्नुभएको छ? उहाँलाई त्यो बहिनीले भनेको अडियो, उहाँले के भन्नुभएको छ भने त्यो अवस्था तपाईँको देख्न नसकेर मैले दाइ तपाईँलाई सहयोग गरेँ भन्नुभएको छ, उहाँले भन्नुभएको छ।
यहीँ म सुनाइदिन्छु नि यहीँनिर।
त्यो अडियो नि अब मिडियामा आइसकेपछि हामी सुनाउँला।
ठिक छ, ल धन्यवाद।
यहीँ छ त। अनि कस्तो कुरा
ल
भिडियो भने छ नि मैले चाहिँ के भन्छु भने आम 3 करोड जनता लगायत 216 देशमा छ नि फैलिसक्यो होइन। र पत्रकारले छ नि के गर्नुपर्ने,
हेलो,
साँचो कुरालाई लिएर जाउँ क्या। म भन्नु तपाईँलाई मैले अपमान गरेँ होइन क्या, राम्रो कुरा राम्रो लिएर जाउँ, नराम्रो कुरालाई किन बाहिर?
समाजसेवीले के गर्नुपर्ने, यी चिज चाहिँ मनन गर्नुपर्छ भनेर छ नि एकानी दुवानी गरेर हुँदैन। स्पष्ट छ नि, भिडियोले देखाएको छ, भिडियोले के के भनेको छ।
कहाँ हुनुहुन्छ?
अब यहाँ रेकर्डको कुराहरू आएको छ। सत्य तथ्य भनेको नेपाल सरकारको ऐन कानुन र प्रहरीमा जब केस आइसकेपछि प्रहरीले छ नि निर्कुल दिन्छ।
ल म एउटा इन्टरभ्यूमा छु, पछि गर्छु।
यदि प्रहरीले निर्कुल दिएन भने छ नि उच्च अदालतले दिन्छ, उसले पनि दिएन भने छ नि सर्वोच्च अदालतले दिन्छ। हामी चाहिँ विवाद गर्ने र तपाईँको ततमम गर्नुभन्दा दशमलव जोड्छु।
ल यसो गरौँ,
सम्पूर्ण छ नि पत्रकार भाइ बहिनीहरू जुन यो जुन पत्र जुन तपाईँहरूले जुन उल्लिनुभयो त्यसमा धेरै धेरै धन्यवाद।
यसो गरौँ सर, पख्नुहोस्।
अब बाँकी विषय छ नि हाम्रो सिंह डेस्पी साहब हुनुहुन्छ, ती गएर छ नि हामी प्रतिक्रिया गरौँला होइन।
ल यसो गरौँ,
जब केस आइसकेपछि यहाँ बसेर गएर छ नि जति गर्दा पनि एउटै कुरा हो।
एकछिन एकछिन तपाईँ एकछिन के गरौँ भने हामी सबैको मन चङ्गा, मन चङ्गा त कचौरामा गङ्गा भने जस्तो सबै सफा हृदयको हुनाले हामी कुरा लुकाउने कप्टी होइनौँ क्या। त्यसकारण जे छ त्यो कुरा भँडास उतारेर मन छ्याङ्गै गरेर बोलेका छौँ।
तपाईँको पनि मनमा पाप छैन, तपाईँको पनि छैन, तपाईँको पनि छैन, प्रेम सरको पनि छैन होइन।
ए
तपाईँ कति भावुक भएको यो आइसकेको छ त मिडियामा होइन।
होइन, जुन बहिनीले बनाएको रेकर्ड छ नि, 5000 दिने मान्छेको रेकर्ड छ क्या यहाँ?
बहिनीले हो पख्नुहोस् न, त्यो ठुलो कुरा होइन कि 5000
आइसक्यो त्यो मिडियामा।
तपाईँले
चाहिएको। कमलजी तपाईँसँग मैले ऋण मागेँ, दिनुहोस्, त्यो बहिनी आउनुहुन्छ भने 5000 हामी दिएर पठाइदिन्छौँ। ल हजुर, ल ठिक छ, कोही बात छैन।
मैसँग छ, मैले यहाँ छ मैसँग।
5000 र 5 करोडको मामिला बनाउनु भएन। र तपाईँहरू सबैलाई धन्यवाद। मैले साथीहरूको मन दुखाएको छु भने क्षमा प्रार्थी छु।
हस् हस् हस्, धन्यवाद।
तपाईँहरूलाई मैले जान अन्जानमा तपाईँको भावनामा ठेस लगाएको छु भने माफ गर्नुहोला। भाइ तपाईँ पनि माइन्ड नगर्नुहोस्, तपाईँ बडो प्रतिभाशाली, राम्रो असल भाइ है।
होइन होइन, म एकदम निष्पक्ष।
अब सबै म तपाईँ एउटा अनुरोध गर्छु, कृपया हिजो म माथि भएको कुटपिटको भिडियो चाहिँ हालिदिनु होला। धन्यवाद।